नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी सतै तथै जानकारी लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ हामी भोलि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, त्यसमा हामीले कति आवेदन दिने, त्यसको साथसाथमा चाहिँ ग्रिन भेन्चरको बाँडफाँड कहिले हुन्छ सोको बारेमा आज हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, भोलि बलेफी हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यसअघि स्थानीय बासिन्दालाई यसले आइपिओ निष्कासन गरेको थियो भने अब भोलिदेखि यसले सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले कुल 18 करोड 27 लाख 97 हजार रुपियाँको यसले आइपिओ निष्कासन गरेको हो भने जुन चाहिँ 100 रुपियाँ अङ्कित दरमा 18,27,970 किता हो भने जुन मध्ये चाहिँ 4% 73,121 किता चाहिँ कर्मचारीहरूलाई छुट्याएर त्यसपछि 5% अर्थात् 91,398 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 16,63,453 किता चाहिँ यसले सर्वसाधारणको लागि निष्कासन गरेको छ। यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म हामीले आवेदन दिन सक्छौँ भने तर अहिले अत्याधिक मात्रामा आवेदन पर्ने हुनाले हामीले 10 किता दिँदा नै उपयुक्त हुन्छ। साथीहरू, अब कुरा गरौँ यसको मिति चाहिँ यसले भोलि चैत्र 16 गतेदेखि चैत्र 20 गतेसम्म यसले आइपिओ निष्कासन गर्दैछ भने यसले रेटिङको कुरा गर्ने हो भने चाहिँ इक्रा रेटिङबाट इक्रा एनपिबिबी पाएको छ भने यसले इस्यु म्यानेजरमा चाहिँ ग्लोबल एम क्यापिटललाई राखेको छ। साथीहरू, अब कुरा गरौँ ग्रिन भेन्चर हाइड्रो पावर सम्बन्धी। चैत्र 8 गतेदेखि चैत्र 11 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने कुल 21,57,000ले आवेदन गरेका थिए, जुन चाहिँ 9.3 गुणाभन्दा बढी आवेदन परेको थियो। यसको क्यापिटल चाहिँ लक्ष्मी क्यापिटलले जनाएअनुसार चाहिँ बिहिबार यसको बाँडफाँड हुने सम्भावना प्रबल रहेको छ। हस् साथीहरू, आज भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।